आज महाशिवरात्रि पर्व देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदै। आज सेना दिवस, सैनिक मञ्च टुनीखेलमा सेना दिवस भव्य रूपमा मनाइँदै। शिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न जाने भक्तजनलाई प्रहरीले गरो 13 बुँदे अनुरोध। सैनिक कर्मचारीलाई प्रधान सेनापतिको निर्देशन, निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउनु हामी सबैको दायित्व हो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डाबाट ब्याक भयो राप्रपा, अबको गन्तव्य पृथ्वी पद, चुनावी नारा बरु नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ। प्रहरीलाई सरकारले दियो 195वटा सवारी साधन, चुनावमा अपुग 3000वटा भाडामा लिने तयारी। आज नेपाली कंग्रेसको चुनावी घोषणापत्र सार्वजनिक गरिने प्रवक्ता चालिसेद्वारा जानकारी। नेपाली कंग्रेसले भन्यो, विशेष महाधिवेशनको पृष्ठभूमिमा अलमल रहेन, एकता निरन्तर र सुदृढ बन्दै गएको छ। निर्वाचन आयोगद्वारा 51 प्रकरणका सामग्रीको ढुवानी सुरु, कर्णालीका लागि मतपत्र पठाइयो। संविधान सभा सदस्य चौधरी सहित जसपा नेपालका नेता कार्यकर्ता कंग्रेसमा प्रवेश। पाल्पामा टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। आम्दानीको स्रोत बन्यो अटो रिक्सा, मासिक 40,000 भन्दा बढी आम्दानी। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव भन्छन्, जनताको आकर्षण हामीतिर छ। शासकीय असफलता र दुई तिहाईको दम्बले मुलुक सङ्कटमा, अब संविधान पुनर्लेखन अपरिहार्य भएको उपेन्द्र यादवको तर्क। चुनावको मुखमा एमालेका दुई पूर्व सांसदले छाडे पार्टी। 30 बुँदे अपिलसहित एमाले माग्यो ओलीलाई मत। मधेसमा 6 महिनामै 56 जनाको हत्या, किन बढिरहेको छ यसरी हत्या? युएईमा नेपाली श्रमिकका शारीरिक र मानसिक दुवै समस्या। लोकप्रियतावादको भ्रमबाट सचेत रहन आम मतदातालाई एमालेको आह्वान। औसत सन्की र्यापर कसरी प्रधानमन्त्रीको उम्मेद्वार भन्दै बालेन लक्षित, रामकुमारी झाँक्रीको प्रश्न। सुनसरीमा पेस्तोलसहित भारतीय एक नागरिक पक्राउ। देवेन्द्र गौतम पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई प्रदान। मुख्य सचिव अर्याल भन्छन्, नीतिगत बहस आर्थिक वृद्धिमा सीमित हुँदा वितरण र पुनर्वितरणको सवाल ओझेलमा पर्यो। औद्योगिक विकास र कानुनी सुधार मार्फत 10 वर्षमा 100 अर्ब डलरको अर्थतन्त्र बनाउने परिसंघको संकल्प। वेस्ट इन्डिज विरुद्ध जित्नै पर्ने दबावमा नेपाल, प्रशिक्षकलाई भने अर्कै चिन्ता। नेपाली राष्ट्रिय टिमका कप्तान रोहित पौडेल बिरामी, प्रशिक्षक ल भन्छन् आजको खेलका लागि ठिक हुन सक्छन्। मुम्बईमा पनि टियुको जस्तै वातावरण सिर्जना भएको क्यान सचिव पारस खड्काको भनाई। ओमानलाई हराउँदै आयरल्यान्डले गर्यो पहिलो जित दर्ता। बङ्गलादेशमा स्वतन्त्रता र अधिकार पुनर्स्थापित भएको बीएनपी अध्यक्ष तरिकको भनाई। युक्रेनमा रुसी आक्रमण जारी, ओडेसामा मानवीय क्षति बढ्दै। दुई तिहाई जितेको बीएनपीले मोदीलाई भन्यो, शेख हसिनालाई बङ्गलादेश सुम्पिदिनुहोस्। युक्रेन, रुस र अमेरिका बीचको त्रिपक्षीय वार्ता जेनेभामा हुने तय। क्यारेबियन सागर क्षेत्रमा अमेरिकी आक्रमण, 3 जनाको मृत्यु। इरानलाई दबाब दिन थप सैन्य शक्ति र लडाकु विमानवाहक युद्धतोप पठाउँदै अमेरिका। मंगोलियामा अत्याधिक चिसोका कारण 26,300 भन्दा बढी चौपायाको मृत्यु। भारतको खुद्रा मुद्रास्फीति 2.75% पुग्यो, आधार वर्ष परिवर्तन। बङ्गलादेशमा फेब्रुअरी 19 अगाडि नै नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्ने तयारी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गाँजा, भाङ र धतुरोको असर, बेचैनीदेखि डिप्रेसनसम्म लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 3 गते आइतबार, इस्वी सम्वत फेब्रुअरी 15 2026। आज फागुन कृष्ण पक्ष त्रयोदशी तिथि। आज महाशिवरात्रि पर्व, नेपाली सेना दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। आज महाशिवरात्रि पर्व सम्बन्धी प्रसङ्गबाट। महाशिवरात्रि पर्व आज देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। परब्रह्माले फागुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिव रूप धारण गरेकाले मध्यरातमा चतुर्थी तिथि परेकै दिन पूजा आराधना दर्शन गरे यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने शास्त्रीय वचन रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराई बताउनुहुन्छ।
वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्छन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामकरण गरिएको यो पर्व कालारात्रि, महारात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थहरूमा उल्लेखित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। माघ महिनामा महादेवको रुद्रत्व अर्थात् जगत्वलाई रुहाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख बिरुवा तथा झारहरू उनी महादेवको शिवत्वले गर्दा फागुनमा पलाउन थाल्ने हुनाले शिवरात्रि मनाउने गरिएको धार्मिक जनविश्वास छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक जनविश्वास रहँदै आएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले आफ्नो स्थापनाको 263औं वार्षिक उत्सव आज मुलुकभर विविध सैनिक कला, सांस्कृतिक एवं साङ्गीतिक प्रस्तुतिका साथ मनाउँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले शिवरात्रि तथा सेना दिवसका अवसरमा नेपाली सेनाद्वारा सैनिक मञ्च टुनीखेलमा आयोजना हुने विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुनेछ। नागरिकको आस्था र भरोसाको केन्द्रबिन्दुका रूपमा रहेको नेपाली सेनाको उहाँ परमाधिपति हुनुहुन्छ। सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ र त्यस अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढाई, कवाज लगायतका विविध सांस्कृतिक कार्यक्रमहरू सञ्चालन हुनेछन्। जङ्गी अड्डा मातहत पृतना, बाहिनीगण र गुल्मामा पनि विभिन्न कार्यक्रमहरू आयोजना गरिनेछ। प्रधान सेनापति अशोकराज सिग्देलले आसन्न निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन नेपाली सेनाका सकल दर्जालाई निर्देशन दिनुभएको छ। महाशिवरात्रि तथा 263औं सैनिक दिवसका अवसरमा शनिबार जङ्गी अड्डामा आयोजित विशेष कार्यक्रममा सम्बोधन गर्दै प्रधान सेनापति सिग्देलले शुभकामनासँगै निर्वाचनबारे पनि निर्देशन दिनुभएको छ। सम्बोधनको क्रममा उहाँले नेपालको गौरवको गाथा, परम्परा र सांस्कृतिक चिन्ह गौरव गर्न र इतिहासका पाठबाट सिक्न नेपाली सैनिक कर्मचारीलाई निर्देशन दिएको जङ्गी अड्डाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। सबै सैनिक तालिमहरूमा नेपाल र नेपालीको इतिहास अध्ययन अध्यापन गराउन निर्देशन पनि दिनुभएको छ। निर्देशनालयद्वारा जारी प्रेस नोटमा भनिएको छ, साथै नेपाली सेनाले विभिन्न क्षेत्रहरूमा निर्वाह गर्दै आइरहेको जिम्मेवारीहरू उत्कृष्ट ढङ्गले पूरा गर्ने क्रममा आसन्न निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन समेत विशेष निर्देशन दिनुभएको छ। महाशिवरात्रिको पावन अवसरमा पशुपतिनाथ मन्दिरको दर्शन गर्न जाने भक्तजनहरूको सुरक्षा, सुविधा र सहजतालाई मध्यनजर गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले 13 बुँदे विशेष अनुरोध जारी गरेको छ। प्रहरीले जारी गरेको अनुरोधमा दर्शनार्थीहरूलाई मन्दिर आउँदा बहुमूल्य गरगहना नलगाउन र साथमा महँगा सामानहरू नबोक्न विशेष आग्रह गरिएको छ। पशुपति क्षेत्रको वातावरण र निर्धारित मापदण्ड अनुसार प्लास्टिकका झोला, कप, प्लेट आदिको प्रयोगमा पूर्ण प्रतिबन्ध लगाइएको छ। साथै दुध वा गङ्गाजल जस्ता सामग्रीहरू ल्याउँदा टुटफुट हुने काँचका भाँडाहरू प्रयोग नगर्न समेत सचेत गराइएको छ। मन्दिरको आन्तरिक सुरक्षा र मर्यादालाई कायम राख्न पशुपतिनाथको प्राङ्गणभित्र सबै प्रकारका मोबाइल फोन र क्यामेराको प्रयोग निषेध गरिएको छ। यसैगरी छालाका सामानहरू जस्तै जुत्ता, चप्पल, ज्याकेट र कम्मरपेटी लगाएर मन्दिर प्रवेश गर्न नपाइने भएकाले त्यस्ता सामग्रीहरू तोकिएको सुरक्षित स्थानमा राखेर मात्रै दर्शन गर्न प्रहरीले अनुरोध गरेको छ। भक्तजनहरूको सुविधाका लागि प्रत्येक दर्शन मार्गमा छुट्टा छुट्टै जुत्ता चप्पल कक्षको व्यवस्था गरिएको छ। भिडभाड व्यवस्थापनका लागि प्रहरीले दर्शनार्थीहरूलाई पंक्तिबद्ध भएर दर्शन गर्न र अरूको अधिकार हनन हुने कुनै पनि व्यवहार नगर्न आग्रह गरेको छ। मन्दिर दर्शनका लागि कुनै पनि प्रकारको विशेष टिकट वा पासको व्यवस्था नगरिएकाले सबैलाई समान रूपमा लाइनमा बसेर दर्शन गर्न र दर्शन सकिएपछि तुरुन्त परिसर बाहिर निस्कन भनिएको छ। शारीरिक रूपमा अशक्त र ज्येष्ठ नागरिकहरूका लागि सहज दर्शनको निम्ति सहयोग पुर्याउन पनि सर्वसाधारणलाई अपिल गरिएको छ। सुरक्षाको दृष्टिकोणले पाकेटमारहरू सक्रिय हुन सक्ने भएकाले आफ्नो सामानको सुरक्षा आफै गर्न र सजग रहन प्रहरीले सचेत गराएको छ। यदि कुनै तीर्थयात्री अस्वस्थ भएमा परिसरभित्रै सञ्चालित स्वास्थ्य शिविरमा सम्पर्क गर्न र कुनै सामान वा व्यक्ति हराएमा वा अन्य कुनै समस्या परेमा तुरुन्त प्रहरी शिविर वा खोज खबर कक्षमा जानकारी गराउन पनि प्रहरीले अनुरोध गरेको छ। मन्दिर र मेला क्षेत्रलाई स्वच्छ राख्न जथाभावी फोहोर नगरी निर्दिष्ट स्थानमा रहेका शौचालयहरूको मात्रै प्रयोग गर्न समेत प्रहरीले सबैमा अनुरोध गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो शासकीय स्वरूप सम्बन्धी पूर्व अडानमा परिमार्जन गरेको छ। शनिबार सार्वजनिक चुनावी संकल्प पत्रमा राप्रपाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा उल्लेख गरेको छैन, जबकि विगतका निर्वाचनहरूमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावकीय राज संस्थालाई राप्रपाले मुख्य एजेन्डा बनाउँदै आएको थियो। यो पटक राप्रपा संकल्प पत्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय मौन देखिएको छ। पार्टीले अबको शासकीय मार्गचित्रका रूपमा पृथ्वी पथलाई अगाडि सार्दै राज संस्थाको भूमिका र सुशासनमा केन्द्रित हुने रणनीति अख्तियार गरेको।
अध्यक्ष राजेन्द्र लिङ्देनले जानकारी दिनुभएको छ। राप्रपाले सार्वजनिक गरेको नयाँ शासकीय स्वरूपको खाकामा अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने उल्लेख गरिएको छ। पार्टीले वर्तमान निर्वाचन प्रणालीलाई खर्चिलो र अस्थिर भन्दै यसमा व्यापक सुधार र परिवर्तनको माग गरे पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डालाई प्राथमिकताका साथ उठाएको छैन। यसको सट्टा राप्रपाले प्रदेश तहको खारेजी र केन्द्र तथा बलियो स्थानीय तह गरी दुई तहको शासकीय संरचनालाई प्रमुख मुख्य एजेन्डा बनाएको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मार्गदर्शन सिद्धान्त मान्दै राप्रपाले पृथ्वी पथलाई राष्ट्र निर्माणको मौलिक मार्गचित्रको रूपमा पनि अगाडि बढाएको छ। सुशासनको सवालमा राप्रपाले बरु नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ भन्ने आक्रामक नारालाई आफ्नो संकल्प पत्रमा समावेश गरेको छ, जुन विषयलाई उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीमा उठाउँदै आइरहनु भएको थियो। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि नेपाल प्रहरीलाई थप 3278वटा गाडी आवश्यक पर्ने भएको छ। निर्वाचन लक्षित गस्तीका लागि मात्र प्रहरीलाई 1482वटा सवारी साधन चाहिने भएको हो। नेपाल प्रहरीले चुनावका लागि आफूलाई आवश्यक पर्ने सवारी साधनको संख्या र प्रयोजन खुलाएरै गृह मन्त्रालयसँग माग गरिसकेको छ। त्यसमध्ये सरकारले प्रहरीलाई 195वटा साना सवारी साधन उपलब्ध गराएको छ। भारत सरकारले निर्वाचनका लागि नेपाल सरकारलाई गाडी दिएको छ। तीमध्ये विभिन्न चरणमा गरेर गृह मन्त्रालय मार्फत 195वटा गाडी प्रहरीलाई उपलब्ध गराएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अविनारायण काफ्लेले जानकारी दिनुभएको छ। अझै केही गाडी भारतबाट आउने क्रममा रहेकाले सरकारले प्रहरीलाई थप गर्न सक्नेछ। यसअघि नियमित बजेटबाट पनि प्रहरीले 185वटा सवारी साधन खरिद गरेको थियो, तर जेनजी आन्दोलनका क्रममा ठूलो संख्यामा प्रहरीका सवारी साधनमा क्षति पुगेको थियो। त्यस बराबर प्रहरीले गाडी प्राप्त गरिसकेको भए पनि निर्वाचनका लागि भने अपुग हुने भएको छ। जेनजी आन्दोलनका क्रममा प्रहरीका 151वटा साना सवारी साधन र 32वटा ठूला गाडीहरू जलाइएको थियो। मोटरसाइकल 323 र विद्युतीय टेम्पो 3वटा जलेका थिए। मोटरसाइकल भने प्रहरीलाई स्थानीय तह, विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूले पनि सहयोग गरिसकेका छन्। त्यसैले अपुग सवारी साधनका लागि चुनावमा प्रहरीले ठूलो संख्यामा गाडी भाडामा लिने भएको छ। यसअघिका निर्वाचनमा पनि अपुग सवारी साधन भाडामा लिने गरेको प्रवक्ता काफ्ले बताउनुहुन्छ। निर्वाचनमा सधैँ गाडी अपुग हुन्छ। सरकारले केही उपलब्ध गराएको छ। अपुग सवारी साधन भाडामा लिएर काम चलाउँछौँ। त्यसका लागि सम्बन्धित निकायमा माग गरिसकेका छौँ, प्रवक्ता काफ्लेले भन्नुभयो। नेपाली कंग्रेसले आज पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्ने भएको छ। शनिबार पार्टी मुख्यालय सानेपामा पत्रकार सम्मेलन गरी नेपाली कंग्रेस केन्द्रीय प्रचार प्रसार समितिले सो जानकारी गराएको हो। पार्टीको तर्फबाट प्रतिज्ञा पत्रको रूपमा सो घोषणापत्र जारी गरिने पार्टी प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभएको छ। उहाँले घोषणापत्रमा सार्वजनिक गरिएका कार्यक्रमहरू सम्पन्न गर्ने मिति सहितको प्रतिज्ञा घोषणापत्रमा समावेश गरिने पनि जनाउनुभयो। नेपाली कंग्रेसले घोषणापत्रमा गरिएका प्रतिबद्धताहरू पूरा गर्नका लागि समय सीमाको कार्यतालिका घोषणापत्रमा उल्लेख गरिने जनाएको छ। प्रवक्ता चालिसेले कंग्रेस बदलिएको र त्यसले प्रतिज्ञा गरेका विषयहरू तोकिएको समयभित्र सम्पन्न हुने गरी घोषणापत्र ल्याउन लागि बताउनु भएको छ। साथै प्रवक्ता चालिसेले पार्टीभित्रको आन्तरिक एकता निरन्तर सुदृढ बन्दै गइरहेको दावी गर्नुभएको छ। उहाँले निवर्तमान पदाधिकारीलाई पनि निर्देशन गर्ने क्रममा विशेष महाधिवेशनको पृष्ठभूमि लगायतका कारणले पार्टीको नेतृत्व र ग्रासरुटमा कुनै अलमल, असहयोग वा गुनासोको अवस्था छ कि भन्ने प्रश्नमा हामी प्रश्न पार्न चाहन्छौँ कि कंग्रेस निर्वाचनसँगै आन्तरिक एकताको सवालमा निरन्तर सुदृढ बन्दै गइरहेको छ, प्रवक्ता चालिसेद्वारा जारी विज्ञप्तिमा भनिएको छ। सबैले निर्वाचनको महत्व, सान्दर्भिकतालाई हृदयगमन गरेको परिप्रेक्ष्यमा निवर्तमान पदाधिकारी तथा वरिष्ठ नेतागण क्षेत्र क्षेत्रलाई सहयोग र निर्देशन दिने कार्यमा सक्रिय हुनुहुन्छ। यति बेला संसारभर लोकतान्त्रिक परम्परा र मूल्यमाथि प्रहार भइरहेको अवस्था सबैलाई ज्ञात रहेको पनि विज्ञप्तिमा उल्लेख छ। लोकतन्त्रमाथिको संक्रमण कहीँ देखिने अनि कहीँ त्यो निवारण हुने श्रृङ्खला निरन्तर चलि नै रहन्छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। छिमेकी राष्ट्रहरूमा सकारात्मक घटना देखिएको खण्डमा त्यसलाई नोटिसमा राख्ने विषय सचेत राजनीतिक कर्मीका लागि महत्त्वपूर्ण रहेको प्रवक्ता चालिसेले बताउनु भएको छ। यद्यपि हाम्रो मूल प्राथमिकता आफ्नै देश र आफ्नै कर्म हुने पनि उहाँले बताउनु भएको छ। निर्वाचन आचार संहिता निशर्त र अविच्छिन्न पालना गर्न कंग्रेसले पुरै परिवार प्रतिबद्ध रहेको विज्ञप्तिमा भनिएको छ, जसबारे अभिमुखीकरण भइसकेको पनि कंग्रेसले जनाएको छ। हामी आफ्नो व्यवहार र कार्यशैलीबाट उदाहरण बन्न चाहन्छौँ, प्रवक्ता चालिसेले विज्ञप्ति मार्फत भन्नुभएको छ। निर्वाचन अघिपछि सधैँ यही समाज जीवन निर्वाह गर्नुपर्ने, हामीमाझ कुनै पनि किसिमका अशोभनीय, अराजक र अवाञ्छित व्यवहार देखाउने छुट कसैलाई दिन्नौ, विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक 51 प्रकारका निर्वाचन सामग्रीको ढुवानी प्रक्रिया तीव्रताका साथ अगाडि बढाएको छ। मतदान कार्यका लागि पूर्व निर्धारित 52 प्रकारका सामग्री मध्ये रबर म्याटलाई हटाएर 51 प्रकारका सामग्रीहरू मात्र जिल्ला जिल्लामा पठाउन सुरु गरिएको हो। आयोगले हाल मतदाता नावली, मतपत्र, नउड्ने मसीको मार्कर, स्वस्तिक छाप, स्ट्याम्प प्याड र मसी लगायतका आवश्यक सामग्रीहरू खरिद गरी ढुवानी कार्य सुरु गरेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनु भएको छ। उहाँका अनुसार कर्णाली प्रदेशका केही जिल्लाहरूमा यी सामग्रीहरू पठाइसकिएको र केही पुग्ने क्रममा रहेको छ। साथै कोशी प्रदेश र अन्य जिल्लाहरूका लागि पनि सामग्री पठाउने तयारी भइरहेको छ। आयोगका अनुसार फागुनको पहिलो हप्तासम्ममा अधिकांश जिल्लाहरूमा निर्वाचन सामग्री पुर्याइसक्ने लक्ष्य पनि राखिएको छ। सामग्री प्राप्त हुने क्रम जारी रहेकाले जाँचबुझ गरी तत्काल सम्बन्धित गन्तव्यमा पठाउने कार्यलाई निरन्तरता दिएको सूचना अधिकारी घिमिरेले बताउनु भएको छ। मतपत्रको हकमा समानुपातिक निर्वाचन प्रणालीतर्फका मतपत्रहरू छपाई र प्याकिङ सम्पन्न भइसकेका छन्। पहिलो हुने निर्वाचन प्रणालीतर्फ हालसम्म 142वटा निर्वाचन क्षेत्रका लागि 66वटा जिल्लाको मतपत्र छपाई भइसकेको छ भने बाँकी रहेका मतपत्रहरू आजसम्ममा छपाई गरिसक्ने आयोगले तयारी गरेको छ। सूचना अधिकारी घिमिरेका अनुसार कर्णाली प्रदेशका जिल्लाहरूका लागि मतपत्र ढुवानी भइसकेका छन्। ती मतपत्रहरू आज साँझसम्म जिल्ला सदरमुकामहरूमा पुग्ने गरी व्यवस्थापन मिलाइएको बताउनु भएको छ। संविधान सभाका सदस्य एवं जसपा नेपालका नेता केदार नन्दन चौधरी नेपाली कंग्रेसमा प्रवेश गर्नुभएको छ। सर्लाहीको क्षेत्र नम्बर 4 स्थित बलरा नगरपालिका 9 अचलगढमा आयोजित कार्यक्रममा पार्टी सभापति गगन थापाले उहाँलाई पार्टी प्रवेश गराउनु भएको हो। उहाँसँगै जसपा नेपालका नेता मनिष कुमार मिश्र पनि कंग्रेस प्रवेश गर्नुभएको छ। त्यस्तै जसपा नेत्री वीणा सिन्हा, लोकसभाबाट विष्णु गाउँपालिकाका अध्यक्ष प्रत्याशी अरविन्द कुमार सिंह, लोकसभाका 4 नम्बर क्षेत्रीय उपाध्यक्ष वीरेन्द्र प्रसाद यादव, 4 खका अध्यक्ष नवल कुमार सिंह लगायत कंग्रेस प्रवेश गरेको थापाको सचिवालयले जानकारी दिएको छ। सडकमा गुडिरहेको मोटरसाइकललाई टिप्परले ठक्कर दिँदा पाल्पामा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक होमप्रकाश चौधरीका अनुसार शनिबार दिउँसो 2:30 बजेतिर तिनाउ गाउँपालिका वडा नम्बर 3 दोबान स्थित सिद्धार्थ राजमार्गमा उक्त दुर्घटना भएको हो। प्रहरी नायब उपरीक्षक चौधरीका अनुसार बुटबलदेखि पाल्पातर्फ जाँदै गरेको लो 49 प 7795 नम्बर मोटरसाइकललाई पाल्पाबाट बुटबलतर्फ आउँदै गरेको लो 2 ख 1883 नम्बरको ट्रिपरले ठक्कर दिएको थियो। ट्रिपरले ठक्कर दिँदा मोटरसाइकलमा सवार दुवैजनाको मृत्यु भएको हो। प्रहरीका अनुसार मृत्यु हुनेमा मोटरसाइकल चालक गुल्मी पूर्तिघाट 4 का 31 वर्षीय मिलन सार्की छन् भने अर्की महिलाको पहिचान खुलेको छैन। प्रहरी नायब उपरीक्षक चौधरीले मोटरसाइकलको पछाडि सवार अन्दाजी 31 वर्षीय महिलाको पनि मृत्यु भएको जानकारी दिनुभएको छ। दुर्घटनापछि गम्भीर घाइते अवस्थामा उद्धार गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटबल पठाइएकोमा चेक जाँच गर्दा चिकित्सकले दुवैजनालाई मृत घोषणा गरेका थिए। म्याग्दीमा अटो रिक्सा चलाउने व्यवसाय आम्दानीको बलियो माध्यम बनेको छ। बेनी नगरपालिकाभित्र अटो रिक्सा चलाएर त्यहाँका 30 जना युवाले मासिक रु 40,000 भन्दा बढी आम्दानी गरिरहेका छन्। पछिल्लो समय अटो रिक्सा व्यवसाय बेरोजगारका लागि आम्दानीको स्रोत बन्दै गएपछि बेरोजगार युवाको ध्यान अटो रिक्सातिर आकर्षित भएको बेनी बजारका व्यवसायी शिव रेग्मी बताउनुहुन्छ। अटो रिक्सा चलाएर राम्रो आम्दानी हुने गरेको अटो चालक सुमन रिजार बताउनुहुन्छ। सबै खर्च कटाएर दैनिक 1500 बचत हुन्छ। यसमा धेरै खर्च पनि हुँदैन, यसमै सन्तुष्ट छु। 3 वर्ष अघि 3,80,000मा अटो रिक्सा किनेका बेनी नगरपालिका 2 फापरखेतका कालु सापकोटा पनि यसबाट प्राप्त हुने कमाइले सन्तुष्ट भएको बताउनुहुन्छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले यसपटकको निर्वाचनमा जनताको समर्थन आफूहरूलाई बढेको बताउनु भएको छ। राष्ट्रिय प्रेस क्लबले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले विगतको निर्वाचनको तुलनामा यसपटक जसपा नेपालका लागि अनुकूल वातावरण रहेको दावी गर्नुभएको छ। पार्टी एकीकरणपछि संगठन बलियो भएकाले जनसमर्थन बढेको उहाँको तर्क रहेको छ। उहाँका अनुसार राजनीतिमा मुख्य कुरा मुद्दा, विचार र सिद्धान्त हो। राष्ट्रिय तथा स्थानीय मुद्दामा आफूहरू स्पष्ट रहेको र ती मुद्दा लिएर जनताबीच गएको उहाँ बताउनुहुन्छ। सोही कारण विगतको तुलनामा अहिले जनताको आकर्षण आफ्नो पार्टीतर्फ बढिरहेको पनि उहाँ जिकिर गर्नुहुन्छ। उहाँले आफूहरूले सधैँ जनताका मुद्दालाई केन्द्रमा राखेर अगाडि बढ्ने गरेको उल्लेख गर्नुभयो। उहाँले हाल नेपालमा नयाँ र पुराना पुस्ताबीचको लडाईँ सिर्जना गर्न खोजिएको पनि आरोप लगाउनु भएको छ। उहाँले देश विकासका लागि नयाँ र पुराना दुवै पुस्ता आवश्यक रहेको बताउँदै वर्तमान राजनैतिक बहसमा देखिएको पुरानो नेतृत्व असफल र नयाँ पुस्ताको नेतृत्व अनुभवविहीन भन्ने दुवै भाष्य भ्रामक र नियोजित रूपमा खडा गरिएको दावी गर्नुभएको छ। साथै यादवले मुलुकको विद्यमान राजनैतिक अस्थिरता, आर्थिक जर्जरता र सामाजिक विभेदको मुख्य कारण वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणाली नै रहेको बताउनु भएको छ। दुई तिहाई बहुमतको दम्भ बोकेका ठूला दलहरूको अकर्मण्यता र डिजिटल युगको पदचाप बुझ्न नसक्ने अनुदारवादी सोचका कारण मुलुक गम्भीर सङ्कटमा फँसेको टिप्पणी गर्नुभयो। उहाँले अब संविधानको परिमार्जन मात्रै नभई पुनर्लेखन नै गरेर इन्द्रेणी राष्ट्रवादका आधारमा अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। अध्यक्ष यादवका अनुसार संसारभर फैलिएको डिजिटल इनोभेसनको प्रभाव नेपालमा पनि पर्यो, जसले नेपाली युवालाई आफ्ना कुरा विश्वव्यापी रूपमा पुर्याउने शक्ति दियो। सोसल मिडियाको प्रयोगले सचेत भएका युवाहरूले सुशासन र भ्रष्टाचार नियन्त्रणको माग गर्दै आवाज उठाउन थालेपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार अतालिएको उहाँको विश्लेषण छ। दुई तिहाईको दम्बमा रहेको सरकारले ती आवाजलाई रोक्न सामाजिक सञ्जाल नियन्त्रण गर्ने प्रयास गर्यो, जसले उल्टै आक्रोश जन्मायो। अन्तत राज्यले हिंसाको बाटो रोज्यो। तत्कालीन सरकारले संविधान र संसदको रक्षा गर्न नसकेको र प्रधानमन्त्री स्वयंलाई सेनाले हेलिकप्टरबाट उद्धार गर्नुपर्ने स्थिति आउनु लोकतन्त्रका लागि लज्जास्पद विषय भएको उहाँ बताउनुहुन्छ। संविधानभन्दा बाहिरबाट सरकार बन्ने र संसद भङ्ग हुने जस्ता घटनाले दुई तिहाईको दम्भ कति खोक्रो थियो भन्ने पुष्टि गरेको उहाँको टिप्पणी छ। 84को चुनाव 82मै गर्नुपर्ने अवस्था आउनु ती दलहरूको असफलता र अदूरदर्शिताको परिणाम भएको पनि उहाँले आरोप लगाउनु भएको छ। नेकपा एमालेका दुईजना पूर्व संघीय सांसदले पार्टी परित्याग गरेका छन्। शुक्रबार संयुक्त विज्ञप्ति प्रकाशित गरी पूर्व सांसद जानकी देवी राम र सञ्जना थपलिया सहित आधा दर्जन नेताले पार्टी परित्याग गरेका हुन्। उनीहरूले पार्टीभित्र बढ्दो स्वेच्छाचारिता, व्यक्तिवादी कार्यशैली, विधि पद्धति र सिद्धान्तबाट विचलन तथा आन्तरिक लोकतन्त्रको क्षयप्रति चिन्ता व्यक्त गर्दै पार्टी परित्याग गरेको जनाएका छन्। सिराहाकी जानकी देवी 2074 सालको निर्वाचनपछि विशेष कारणवश रिक्त समानुपातिकबाट 2077 चैत्र 22 गते संसद प्रवेश गर्नुभएको थियो भने थपलिया 2079को निर्वाचनबाट निर्वाचित समानुपातिक सांसद हुनुहुन्छ। पार्टी परित्याग गर्नेमा निवर्तमान सांसद जानकी देवी र थपलिया सहित जिल्ला कमिटी सचिवालय सदस्य एवं उद्योग वाणिज्य महासंघ केन्द्रीय सदस्य फुलेन्द्र नायक, नेपाल उद्योग व्यवसायी महासंघ सिरहा जिल्ला अध्यक्ष पशुपति शाह, नगर कमिटी सदस्य लक्ष्मण यादव र वडा नम्बर 9 कमिटी सदस्य वीरेन्द्र झा रहेका छन्। उनीहरूले करिब 35 वर्षदेखि संगठन निर्माण, विभिन्न लोकतान्त्रिक आन्दोलन र जनसेवामा समर्पित रहँदै योगदान दिँदै आएको उल्लेख गर्दै पछिल्लो समय नेतृत्व तहबाट सुधारका लागि उठाइएका रचनात्मक आवाजलाई व्यवस्था गरिएको आरोप लगाएका छन्। नेकपा एमाले 30 बुँदे अपिल सार्वजनिक गर्दै अध्यक्ष केपी शर्मा ओलीलाई मत मागेको छ। एमाले झापा क्षेत्र नम्बर 5 क्षेत्रीय कमिटिले केपी शर्मा ओलीलाई नै भोट किन भन्ने शीर्षकको अपिल प्रकाशन गरी ओलीलाई जिताउनु पर्ने कारण उल्लेख गरेको छ। अपिलमा खस्किएको मनोबल उठाउनेदेखि राष्ट्रिय स्वाधीनताको रक्षासम्मका लागि ओलीले जित्नुपर्ने जिकिर गरिएको छ। देशमा छाएको त्रासको वातावरण अन्त्य गरी सबै नेपालीलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्नका लागि ओलीलाई मत दिनुपर्छ अपिलमा भनिएको छ। झापा 5बाट सुरु गरिएका विकासका अधुरा योजनाहरूलाई सम्पन्न गर्नका लागि केपी ओलीलाई मत दिन अपिल गरिन्छ। ओलीलाई जिताएर सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन र कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बनाउन पनि केपी ओलीको आवश्यकता रहेकाले ओलीलाई मतदान गर्न अनुरोध गरिएको छ। एमालेको अपिलमा नवयुवालाई प्राविधिक शिक्षा उपलब्ध गराई युवामा सिपमूलक विकास गर्दै स्वरोजगार अभिवृद्धिका लागि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। त्यस्तै निर्माणाधीन एसियन हाइवे, मध्यपहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग र हुलाकी सडकको अधुरो निर्माण सम्पन्न गर्नका लागि पनि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण कार्य सम्पन्न गर्न ओलीलाई यस क्षेत्रबाट निर्वाचित गर्नुपर्छ अपिलमा भनिएको छ। दमक, गौरादह र गौरीगञ्ज बजारलाई आधुनिकीकरण गर्दै स्मार्ट सिटीको रूपमा विकास गर्नका लागि ओलीलाई मतदान गर्नुपर्छ। एमाले भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका समस्या समाधान गर्न पनि एमाले ओलीलाई मतदान गर्नका लागि अनुरोध गरेको छ। मधेसमा श्रृङ्खलाबद्ध हत्या र आत्महत्याका घटनाहरू हुन थालेपछि त्रास फैलिएको छ। धनुषामा एक सातामै 3 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। शुक्रबार जनकपुर धाम उपमहानगरपालिका 22 बसबिट्टी स्थित धनुषा महोत्तरी सिमाना नजिक रोहियाहा पोखरी छेउको खोला किनारमा एक युवकको शव फेला परेको छ। जमुनको रुखमा झुन्डिएको अवस्थामा युवकको शव भेटिएको हो। स्थानीयको सूचनापछि प्रहरी टोली घटनास्थल पुगेर कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम पठाइसकेको छ। मृतकको पहिचान खुल्न नसकेको र घटनाको वास्तविक कारण पत्ता लगाउन अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। यसअघि माघ 28 गते जनकपुर धाम तेतरिया स्थित सडक किनारमा एक युवतीको शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार घटनास्थलको प्रकृति हेर्दा मृत्यु शंकास्पद देखिएको र हत्या हुन सक्ने आशंकामा अनुसन्धान अगाडि बढाइएको छ। पोस्टमार्टम रिपोर्ट नआउँदासम्म मृत्युको कारण यकिन हुन नसक्ने प्रहरीको भनाइरहेको छ। त्यस्तै माघ 23 गते धनुषाको देउरी प्रवाहबाट पौडेलसोर जाने सडक खण्डमा पनि एक अपरिचित महिलाको शव फेला परेको थियो। ती मृतकको पनि पहिचान हालसम्म खुलेको छैन। लगातार 3वटा घटनाबाट शव सार्वजनिक स्थानमा भेटिनु र पहिचान नखुल्नुले स्थानीयलाई त्रसित बनाएको छ। तीनवटै घटनाको प्रकृति हेर्दा हत्या नै अनुमान गरिएकाले छुट्टा छुट्टै रूपमा अनुसन्धान अगाडि बढाइएको धनुषा प्रहरी प्रवक्ता डीएसपी गणेश बहादुर बम बताउनुहुन्छ। यसअघि पछिल्लो साता 2 दिनमै माघ 14 देखि 16 गतेसम्म पनि 3 जनाको हत्या भएको थियो। श्रृङ्खलाबद्ध रूपमा भएका यी घटनाले मधेसमा भय त्रासको वातावरण सिर्जना भएको छ। माघ 16 दिउँसो 3 बजे सिराहा नगरपालिका 1 मा 45 वर्षीय प्रेमनाथ यादवमाथि गोली प्रहार गरी हत्या भएको थियो। महोत्तरीको गौशाला नगरपालिका 1 रामनगरकी 73 वर्षीय रासो देवी यादवको शव घर नजिकैको उखुबारीमा फेला परेको थियो। निवस्त्र अवस्थामा मृत फेला परेकी उनी माघ 14 गते राति घरमै सुतिरहेको अवस्थाबाट बेपत्ता भएकी थिइन्। त्यस्तै माघ 14 गते मध्यरात करिब 2 बजेतिर 12को परवानीपुर गाउँपालिका 1 जगरूक मण्डलको घरमा एक समूह प्रवेश गरी अन्धाधुन्दा हतियार प्रहार गरी उक्त घटनामा आमा र छोराको घटनास्थलमा मृत्यु भएको थियो भने बाबुसहित 3 जना घाइते भएका थिए। प्रदेश प्रहरी कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा 56वटा हत्या भएका छन्। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा हत्या भएका 56 जना मध्ये 26 जना पुरुष, 18 महिला र 12 जना बालबालिका रहेका छन्।
संयुक्त अरब इमिरेट्स युएईको अबुधाबी स्थित नेपाली दूतावासले नेपाली श्रमिकले भोग्नु परेका शारीरिक तथा मानसिक समस्यामा केन्द्रित रहेर अन्तर्क्रिया सम्पन्न गरेको छ। श्रमिकहरूले भोग्नु परेका शारीरिक तथा मानसिक स्वास्थ्य समस्या र तिनीहरूको समाधान एवं रोकथामका लागि अपनाउनु पर्ने उपायहरूका बारेमा नेपाली चिकित्सकहरूसँग अन्तर्क्रिया गरिएको दूतावासले जनाएको छ। कार्यक्रममा युएईमा कार्यरत 25 जना नेपाली चिकित्सकहरू सहभागी रहेका थिए। चिकित्सकहरूले नेपाली श्रमिकमा शारीरिक तथा मानसिक दुवै किसिमका समस्या देखिने गरेको उल्लेख गर्दै मानसिक समस्या अझ बढिरहेको बताएका छन्। उनीहरूले त्यहाँ कार्यरत नेपाली श्रमिकमा विशेष गरी उच्च रक्तचाप, हृदयघातको समस्या, मृगौलाको समस्या, मानसिक तनावका कारण महिलासँग सम्बन्धित विभिन्न समस्या रहेको बताएका छन्। त्यस अवसरमा उनीहरूले ती समस्यालाई न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा परामर्श गरेका थिए। चिकित्सकहरूले स्वास्थ्य सम्बन्धी चेतनाको कमी, स्वास्थ्यलाई हल्का रूपमा लिने र रोग लुकाउने प्रवृत्ति, खाडी राष्ट्रमा कार्यरत वातावरणीय असरबारे पर्याप्त जानकारी नहुनु, आफ्नो स्वास्थ्य बिमाको बारेमा अनभिज्ञता र भाषाको समस्याका कारण धेरैजसो नेपाली श्रमिकहरू स्वास्थ्य जाँच गराउन समयमा अस्पताल नजाने गरेको उल्लेख गरेका थिए। उनीहरूले श्रमिकलाई नियमित रूपमा कम्तीमा 6 महिनामा पटक पटक स्वास्थ्य जाँच गराउन, पर्याप्त मात्रामा पानी पिउन, मदिरा सेवन त्याग्न, स्वास्थ्य बिमाबारे जानकारी लिन पनि सुझाव दिएका थिए। उनीहरूले राजदूतावासले स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमलाई युएईमा तीव्रता दिन अति आवश्यक भएको बताएका छन्। मानसिक रोगबाट पीडितहरूको उपचारका लागि नेपाल सरकारसँग समन्वय गरी नेपालबाट टेलिमेडिसिन सेवा प्रदान गर्न पनि सुझाव दिएका छन्। युएईमा आउने श्रमिकलाई नेपालमा नै स्तरीय स्वास्थ्य जाँचको व्यवस्था स्तरीय अस्पतालमा हुनुपर्ने र युएई आउनु अघि अभिमुखीकरण तालिममा स्वास्थ्य बिमा र युएईको हावापानी, सडक सुरक्षा तथा दुर्घटना सम्बन्धी विस्तृत चेतनामूलक तालिम तथा प्रशिक्षण दिनुपर्ने कुरा बताएका छन्। त्यस अवसरमा युएईका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले युएईमा रहेका नेपाली चिकित्सकहरूले आफ्नो क्षेत्रबाट चिकित्सा क्षेत्रमा तथा युएईमा कार्यरत नेपाली समुदायलाई पुर्याएको योगदानको प्रशंसा गर्दै प्राप्त अमूल्य सुझावलाई कार्यान्वयन गर्न राजदूतावास तत्पर रहेको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर शाहीले लोकप्रियतावादको भ्रमबाट सचेत रहन मतदातालाई आह्वान गर्नुभएको छ। विभागले शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्ने भएकाले त्यसप्रति गम्भीर हुन आग्रह गर्नुभएको छ। उहाँका अनुसार राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने गरेको छ। यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने उहाँ बताउनुहुन्छ। उहाँले सबै मतदातालाई विचार, सिद्धान्त, तथ्य, अनुभव र राष्ट्रिय हितलाई केन्द्रमा राखी विवेकपूर्ण ढंगले आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न आग्रह गर्नुभएको छ। लोकप्रियतावादको प्रभाव विश्वका धेरै देश तथा दक्षिण एसियाका केही राष्ट्रहरूमा देखिएको उल्लेख गर्दै उहाँले नेपालमा दीर्घकालीन स्थायित्व र विकासको मार्ग रोज्नुपर्नेमा पनि जोड दिनुभएको छ। नेकपा एमालेका नेत्री रामकुमारी झाँक्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको राजनैतिक महत्वाकांक्षा र कार्यशैलीप्रति टिप्पणी गर्नुभएको छ। सुनसरीको बरहा क्षेत्र नगर संगठन कमिटिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै झाँक्रीले शाह केवल औसत र्यापर र इन्जिनियर भएको टिप्पणी गर्नुभयो। नेत्री झाँक्रीले बालेन शाहको शैक्षिक योग्यता र पेसागत पृष्ठभूमिलाई लिएर प्रश्न उठाउँदै उहाँलाई नीतिगत र संस्थागत राजनीतिको ज्ञान नभएको आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो, एउटा औसत र्यापर जसका चर्चित गीत पनि छैनन् र सी वा डी ग्रेडमा इन्जिनियरिङ पास गरेका व्यक्ति जो लोकसेवामा नाम निकाल्न सक्दैनन्, उनी कसरी रातारात देशको प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्छन्, उहाँले भन्नुभयो। झाँक्रीले शाहको कार्यशैलीमाथि प्रहार गर्दै सार्वजनिक बहस र सञ्चार माध्यमबाट भाग्ने गरेको आरोप समेत लगाउनु भएको छ। जसले आँखामा आँखा जुधाएर कुरा गर्न सक्दैन, जो सार्वजनिक बहसबाट भाग्छ र एउटा सञ्चार माध्यमलाई फेस गर्न सक्दैन, ऊ फेसबुकको 2 लाइन स्ट्याटसको भरमा कसरी मैसा हुन सक्छ, झाँक्रीले प्रश्न गर्नुभयो। उहाँले बालेन शाहले विगतमा सिंहदरबार जलाउने धम्की दिएको सन्दर्भलाई जोड्दै राज्यको तलब भत्ता खाने जिम्मेवार व्यक्तिले यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनु लोकतन्त्र र संस्थागत राजनीतिका लागि खतरा भएको पनि बताउनु भएको छ। सिंहदरबारको फोहोर नउठाउने र सिंहदरबार जलाउँछु भन्ने मान्छेलाई हामीले कसरी प्रधानमन्त्रीको रूपमा स्वीकार्न सक्छौँ? यो संस्थागत राजनीतिमाथिको प्रहार हो, उहाँले भन्नुभयो। सुनसरीको कोशी गाउँपालिका 3 जमुवाबाट जाली नोट, स्वचालित पेस्तोल र करिब 100 ग्राम ब्राउन सुगरसहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। निर्वाचन क्षेत्र सुरक्षाका लागि सीमा क्षेत्रमा खटिएको बीओपी श्रीपुरको सशस्त्र प्रहरीको टोलीले भारतीय नागरिकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतको बिहार प्रान्तको अररिया जिल्ला स्थित बेला ग्राम पञ्चायत 4 बस्ने 36 वर्षीय राम लेखन पासवान रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 4 स्थित सुरक्षा बेसका अनुसार शुक्रबार बेलुका भारतीय सीमाबाट कोशी गाउँपालिकाको जमुवातिर प्रवेश गरेको BR 50 AJ 4229 नम्बरको मोटरसाइकल जाँच गर्दा उनलाई नियन्त्रणमा लिएको हो। उनको साथबाट केही भारतीय नगद र नेपाली नगद, स्वचालित पेस्तोल, पेस्तोलमा लाग्ने गोली र ब्राउन सुगर बरामद भएको हो। नाम नखुलेको लागु औषध 6वटा क्याप्सुल र निट्राजिपाम 5 ट्याब्लेट पनि बरामद भएको छ।
देवेन्द्र गौतम पत्रकारिता पुरस्कार जनास्था साप्ताहिकका प्रधान सम्पादक वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई प्रदान गरिएको छ। नेपाली पत्रकारितामा पुर्याएको दीर्घकालीन र विशिष्ट योगदानको कदर गर्दै देवेन्द्र गौतम पत्रकारिता पुरस्कार 2026 वरिष्ठ पत्रकार श्रेष्ठलाई प्रदान गरिएको हो। भक्तपुरमा एक कार्यक्रमका बीच पुरस्कार प्रदान गरिएको हो। सम्मान पत्रसहित यो पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। कार्यक्रममा वक्ताहरूले देवेन्द्र गौतम निर्भीक पत्रकार भएको स्मरण गर्दै सबै पत्रकारले उहाँले देखाएको बाटोमा हिँड्नुपर्नेमा जोड दिएका छन्। सरकारका मुख्य सचिव सुमनराज अर्यालले मुलुकको आर्थिक सुधारको पहिलो चरणमा वितरण र पुनर्वितरणको सवाल ओझेलमा परेको बताउनु भएको छ। एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2080को दशकलाई आर्थिक सुधारको प्रारम्भिक बिन्दुका रूपमा लिए पनि नीतिगत बहस आर्थिक वृद्धिमा मात्र सीमित भएको बताउनु भएको छ। उहाँले उत्पादन र आर्थिक वृद्धि तत्कालीन अवस्थामा महत्त्वपूर्ण विषय भएका कारण समेत त्यससँग जोडिएका अन्य विषयमा पर्याप्त ध्यान दिन नसकिएको उहाँको बुझाइरहेको छ। उहाँले आर्थिक वृद्धिसँगै वितरण र पुनर्वितरणको विषयमा अहिले पनि स्पष्ट धारणा बनाउन नसकिएको तर्क गर्नुभएको छ। उहाँले औद्योगिक रूपान्तरण सम्बन्धी परम्परागत दृष्टिकोणलाई नीति मन्त्र चाहिँ अङ्गीकार गरिएको पनि उल्लेख गर्नुभयो। सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकको अर्थतन्त्रलाई आगामी एक दशकभित्र 100 अर्ब डलरको आकारमा पुर्याउने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गर्नुभएको छ। हालको करिब 45 अर्ब डलरको अर्थतन्त्रलाई गुणात्मक फड्को मार्न औद्योगिक उत्पादन, निर्यात प्रवर्धन र कानुनी अडचनको अन्त्य अनिवार्य रहेको उहाँले बताउनु भएको छ। परिसंघले आयोजना गरेको स्वदेशी नेपाल मिट एन्ड ग्रेट 2026 कार्यक्रममा बोल्दै उहाँले परिसंघले यस विषयमा विस्तृत अध्ययन गरिरहेको समेत जानकारी दिनुभयो। अध्यक्ष पाण्डेले औद्योगिक विकास र रोजगारी सिर्जनाका लागि वातावरण मैत्री, लगानी मैत्री वातावरण बनाउन सरकारसँग माग पनि गर्नुभयो। अर्थतन्त्रको विकासको बाधक बनिरहेका कानुनहरू संशोधन गर्ने गृहकार्य सुस्त रहेको पनि उहाँले गुनासो गर्नुभएको छ। परिसंघले कुन कानुन खारेज गर्ने र कुन संशोधन गर्ने भन्ने विषयमा स्पष्ट दफासहितको सुझाव सरकारलाई बुझाइसकेको स्पष्ट पार्नुभयो। उहाँले नेपाल उद्योग परिसंघ र संयुक्त राष्ट्रसंघ पुँजी विकास कोष बीचको सहकार्य मार्फत एगोरा प्लेटफर्ममा आबद्ध भएको जानकारी गराउँदै यसले नेपाली वस्तुको अन्तर्राष्ट्रिय बजार पहुँच विस्तार गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत समूह चरणमा लगातार दुई हार बेहोरेपछि नेपाली क्रिकेट टोलीको विश्वकप यात्रा अब कठिन मोडमा पुगेको छ। 12 वर्षदेखिको जितको खडेरी तोडिन नसक्दा नेपाली टोली समूह चरणबाटै बाहिरिने सङ्घारमै पुगेको छ। इङ्ल्यान्ड विरुद्ध शानदार प्रदर्शन गरे पनि झिनो हार बेहोरेको नेपाली टोली इटाली विरुद्ध भने अनपेक्षित रूपमा निरीह बन्दै एकपक्षीय हारको शिकार बनेको थियो। इङ्ल्यान्डसँगको खेलले उत्साहित बनेका नेपाली समर्थक इटालीसँगको हारपछि भने निकै निराश बनेका छन्। नेपाली खेलाडी पनि अनपेक्षित हारपछि अनुहार मलिन बनाउँदै मैदानबाट बाहिरिएका थिए। नेपाली टोलीका प्रशिक्षक स्टुअर्ट लले यी दुई हारबीचको अन्तर पत्ता लगाउनु पर्ने बताइसकेका छन्। शनिबार आयोजित प्री म्याच प्रेस कन्फरेन्समा प्रशिक्षक लले यस्तो बताएका हुन्। पहिलो खेलमा इङ्ल्यान्डसँग जितको नजिक पुगेर हारेका थियौँ। दोस्रो खेलमा इटालीसँग टेरिबल म्याच भयो। यो दुई हार बीचको अन्तर पत्ता लगाउनुपर्छ, प्रशिक्षक लले भने। नेपाली टोलीको प्लेअफ पुग्ने सम्भावना भने अब झिनो रूपमा मात्रै बाँकी छ। त्यसकारण अब दुवै खेल जित्नै पर्ने दबावमा नेपाल छ। नेपाली टोलीका प्रशिक्षक स्टुअर्ट ल भने अर्कै विषयलाई लिएर चिन्तित छन्। उनले शनिबार आयोजित प्री म्याच प्रेस कन्फरेन्समा सामाजिक सञ्जालले खेलबाट ध्यान अन्तै भड्काउने टिप्पणी गरेका थिए। इङ्ल्यान्डसँग समूह चरणको पहिलो खेलमा शानदार प्रदर्शन गरेपछि नेपाली क्रिकेटको चौतर्फी प्रशंसा भएको थियो। त्यसमाथि पनि सामाजिक सञ्जालमा धेरै नै चर्चा भएको थियो। उनले सामाजिक सञ्जाल अनि खेलाडीको प्रदर्शनबारे टिप्पणी गर्दै खेलाडीले सामाजिक सञ्जालको प्रयोग गर्दा मैदानको प्रदर्शनमा नै असर पुगेको बताएका छन्। नेपालमा सामाजिक सञ्जाल एउटा ठुलो हिस्सा हो भन्ने म बुझ्छु। मेरो लागि सामाजिक सञ्जाल ठुलो डिस्ट्राक्सन हुन सक्छ, प्रशिक्षक लले प्रेस कन्फरेन्समा भनेका छन्। लले आवश्यकताभन्दा धेरै समय सामाजिक सञ्जालमा ध्यान दियो भने यसले आफ्नो काममा नै असर पर्ने समेत बताएका छन्। यदि हामीले टोलीको आवश्यकता र खेलभन्दा बढी सामाजिक सञ्जालमा मानिसहरूले के भनिरहेका छन् भन्ने कुरामा ध्यान दिन्छौँ भने हामी आफ्नो कामबाट विचलित हुन्छौँ, लले भने। नेपाली खेलाडीहरू पनि सामाजिक सञ्जालमा बढी नै सक्रिय देखिन्छन्। टी20 विश्वकपकै समयमा नेपाली खेलाडीहरूले बाहिर घुमेका तस्बिरहरू पनि सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। यसबारे कप्तान रोहित पौडेलले भने त्यो व्यक्तिगत स्वतन्त्रताको विषय भएको बताएका थिए। त्यो प्रत्येक व्यक्तिको अनुभवमा भर पर्छ जस्तो लाग्छ। केही खेलाडीहरूले सामाजिक सञ्जाल हेर्छन्, केहीले हेर्दैनन्। त्यसैले यो पूर्ण रूपमा व्यक्तिगत कुरामा निर्भर गर्छ, रोहितले भनेका थिए। नेपाली टोलीको खराब प्रदर्शनसँग सामाजिक सञ्जालको विषय पनि जोडिएपछि यसलाई गम्भीर रूपमा हेरिएको छ। अब बाँकी दुई खेल नेपालका लागि जित्नै पर्ने दबाव छ। त्यतिले मात्र नपुगेर अन्य नतिजामा पनि भर पर्नुपर्ने हुन्छ, किनभने शनिबार इङ्ल्यान्डको पनि 4 अङ्क भएको छ। वेस्ट इन्डिज पहिल्यै 4 अङ्कमा छ। नेपालको पनि अधिकतम 4 अङ्क मात्रै पुग्न सक्छ। नेपाल नेट रन रेटमा पनि पछाडि देखिएका कारण सामान्य जितले मात्र पनि पर्याप्त नहुन सक्छ। नेपालका लागि समीकरण सिधा छ, बाँकी दुई खेल जित्नै।
पर्नेछ। त्यो पनि अलि राम्रै अन्तरले। वेस्ट इन्डिज र स्कटल्यान्डलाई हराएपछि नेपालले 4 अङ्क प्राप्त गर्नेछ। यस्तोमा स्कटल्यान्डले इङ्ल्यान्डलाई हराएर 4 अङ्क हुँदा इङ्ल्यान्डले इटालीलाई पराजित गर्दा उसको पनि 4 अङ्क हुनेछ। वेस्ट इन्डिज नेपालसँग पराजित भएर इटालीलाई हराएमा उसको 6 अङ्क हुनेछ। यस्तो अवस्थामा नेपाल, इङ्ल्यान्ड र स्कटल्यान्डको समान 4 अङ्क हुनेछ र नेट रन रेटमा अगाडि हुने टोली शीर्ष दुईमा पर्न सक्छन्। यही एउटा समीकरणले मात्र नेपाल सुपर 8मा पुग्न सक्छ, तर त्यो सम्भावना भने निकै टाढाको विषय बन्दै गएको छ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेल बिरामी परेको खबर प्राप्त भएको छ। मुख्य प्रशिक्षक स्टुअर्ट लका अनुसार रोहितलाई ज्वरोसँगै पेटको समस्या देखिएको छ। वेस्ट इन्डिजसँगको खेल अघि शनिबार आयोजित प्री म्याच प्रेस कन्फरेन्समा बोल्दै प्रशिक्षक लले रोहितलाई समस्या देखिएको भए पनि आइतबारसम्म खेल्ने बेलासम्म ठिक हुने सम्भावना रहेको बताएका छन्। रोहितले शनिबार भएको नेपालको अभ्यासमा पनि सामेल भएका थिएनन्। प्रशिक्षक लले चिन्ताको विषय नरहेको बताएका छन्। रोहितलाई ज्वरो अनि पेटको समस्या पनि देखिएको थियो, तर उनी खेलका लागि ठिक हुन सक्छन्, चिन्ताको विषय छैन, प्रशिक्षक ल भन्छन्। रोहितले जारी विश्वकपमा नेपालका लागि सर्वाधिक रन बनाएका छन्। पहिलो खेलमा 39 अनि दोस्रो खेलमा 23 गरी उनले 62 रन बनाएका छन्। नेपालले आज आफ्नो तेस्रो खेलमा वेस्ट इन्डिजसँग खेल्दैछ। खेल आज बिहान 11:15 बजे मुम्बईको वानखेडे स्टेडियममा सुरु हुनेछ। यति बेला क्रिकेटको महासङ्ग्राम विश्वकप चलिरहेको छ। नेपाली राष्ट्रिय टोली पनि विश्वकप प्रतियोगितामा सहभागी भइरहेको छ। भारतको मुम्बई स्थित वानखेडे स्टेडियममा जारी प्रतियोगितामा नेपालले दुई खेल खेलिसकेको छ। नेपालले पहिलो खेलमा दुई पटकको विश्वविजेता इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्यो भने दोस्रो खेल इटालीसँग खेल्यो। यद्यपि यी दुवै खेलमा नेपाल पराजित भयो, तर इङ्ल्यान्डसँगको खेलमा नेपाली टोलीले राम्रै वाहिवाही पाएको थियो। चर्चित र शक्तिशाली मानिएका क्रिकेट टोलीहरू नेपाली खेलाडीसँग झस्किएका छन्। नेपालको कमजोर संरचना र अन्य मुलुकको तुलनामा छोटो तयारीका बावजुद नेपाली क्रिकेट यो उचाइमा पुग्नु चाहन्छु कुराको विषय होइन। नेपाली क्रिकेट संघ क्यानका सचिव पारस खड्का नेपाली क्रिकेटले दर्शकको धेरै माया पाएको बताउँछन्। अहिले मुम्बईमा पनि टियु क्रिकेट मैदानको जस्तो वातावरण सिर्जना भएको भन्दै नेपाली दर्शकमा हाम्रो क्रिकेटले हार्न हुँदैन भन्ने मानसिकता विकास भएको ठान्छन्। नेपाली टोलीका पूर्व कप्तान समेत रहेका पारस नेपाली क्रिकेटले धेरै माया पाएको बताउँदै त्यो मायालाई निराश हुन दिनु हुँदैन भन्छन्। जारी विश्वकपमा नेपालको प्रदर्शन, नेपाली क्रिकेटको अवस्था लगायत विषयमा उनले कुराकानी गरेका थिए। आयरल्यान्डले टी20 विश्वकप 2026 अन्तर्गत शनिबार समूह बीको खेलमा ओमानलाई 96 रनले पराजित गर्यो। कोलम्बोमा भएको खेलमा ओमान जितका लागि 226 रन पछ्याउने क्रममा 18 ओभरमा 139 रन बनाएर अल आउट भयो। उसका लागि ओपनर आमिर कलिमले 50 र मोहम्मद मिर्जाले 46 रन बनाए। उनीहरूलाई छाडेर अरू कसैले पनि गतिलो योगदान गर्न सकेनन्। आइरिस बलर मध्ये जोस लिटिलले 16 रनमा 3 विकेट लिए। त्यस अगाडि कप्तान लोर्कन टकर र गेराथ डेलानी बीच भएको शतकीय साझेदारीको मद्दतले आयरल्यान्डले पहिले ब्याटिङको निम्तो दिएपछि सम्हालिएर 5 विकेटमा 235 रनको बलियो स्कोर खडा गरेको थियो। एक समय आयरल्यान्डले 64 रन बनाउँदा 4 विकेट गुमाइसकेको थियो। त्यहीँबाट टकर र डेलानीले आफ्नो टिमलाई सुदृढ स्थितितर्फ डोर्याएका हुन्। बङ्गलादेश राष्ट्रिय पार्टी बीएनपीका अध्यक्ष तारिक रहमानले निर्वाचनपछि बङ्गलादेशमा स्वतन्त्रता र अधिकार पुनर्स्थापित भएको बताएका छन्। यो विजय ती जनताको हो जसले लोकतन्त्रका लागि बलिदान गरे, तरिकले ढाकाको एक होटलमा आयोजित प्रेस सम्मेलनमा चुनावपछिको सम्बोधनमा भनेका छन्। संसदीय निर्वाचनमा प्रत्यक्षतर्फ 300 मध्ये 297 क्षेत्रको नतिजा सार्वजनिक हुँदा उनको पार्टीले 2/3 सिट ल्याएको छ। बीएनपीले 209 सिटमा विजय हासिल गरेको हो। प्रमुख प्रतिपक्षी जमात ई इस्लामीले 68 सिट मात्रै ल्याएको छ। हाम्रो आफ्नै बाटो हुन सक्छ, मतभेद हुन सक्छन्, तर देशको हितका लागि हामी एकजुट हुनुपर्छ। राष्ट्रिय एकता हाम्रो सामूहिक शक्ति हो भने विभाजन हाम्रो कमजोरी हो, उनले भनेका छन्। आजदेखि हामी सबै स्वतन्त्र छौँ। स्वतन्त्रता र अधिकारको सच्चा सार पुनर्स्थापन भएको छ, उनी भन्छन्। रुसले युक्रेनको दक्षिणी क्षेत्र ओडेसामा गरेको रातभरको ड्रोन आक्रमणमा मानवीय भवनमा आगलागी हुँदा एक महिलाको मृत्यु भएको छ। ओडेसा क्षेत्रका गभर्नर ओलेहक किपरले शनिबार बिहान सामाजिक सञ्जाल मार्फत उक्त जानकारी दिएका छन्। उनका अनुसार उद्धारकर्मीहरूले आगो नियन्त्रणमा लिएका थिए, तर दुर्भाग्यवश आक्रमणमा एक महिलाले ज्यान गुमाउनु पर्यो। उनले पीडित परिवारप्रति समवेदना व्यक्त गर्दै ड्रोन विस्फोटनका कारण आसपासका भवनका झ्यालहरू समेत फुटेको बताएका छन्। यता युक्रेन, अमेरिका र रुसबीचको अर्को त्रिपक्षीय वार्ता फेब्रुअरी 17-18मा जेनेभामा आयोजना हुने भएको छ। शनिबार क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कभले सो कुराको जानकारी दिएका हुन्। रुसको प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रपतिका सल्लाहकार भ्लादिमिर मेदिन्स्कीले गर्दैछन्। युक्रेनका मुख्य वार्ताकार रुस्तेम उमेरोभले सामाजिक सञ्जालमा जानकारी दिँदै भनेका छन्, युक्रेनी टोली पूर्ण रूपमा गठन भइसकेको छ र यसमा सैन्य, राजनीतिक र सुरक्षाका पक्षहरू पनि समावेश छन्। उनले वार्ताको मुख्य उद्देश्य स्थायी र दीर्घकालीन शान्ति सुनिश्चित गर्नु रहेको स्पष्ट पारेका छन्। तीन देशबीचको सुरक्षा सम्बन्धी पहिलो त्रिदेशीय परामर्श जनवरी 23-24मा अबुधाबीमा सम्पन्न भएको थियो, जहाँ रुसको प्रतिनिधि मण्डलको नेतृत्व सैन्य खुफिया प्रमुख इगोर कोस्टियोकोभले गरेका थिए।
क्यारेबियन सागर क्षेत्रमा लागु औषध तस्करी नियन्त्रण अभियान तीव्र बनाइरहेको अमेरिकी सेनाले अर्को एक कथित तस्करी डुङ्गामाथि घातक आक्रमण गरेको जनाएको छ। उक्त कारवाहीमा कम्तीमा 3 जनाको मृत्यु भएको जानकारी सार्वजनिक भएको छ। अमेरिकी दक्षिणी कमान्डरले सामाजिक सञ्जाल मार्फत दिएको विवरण अनुसार सो डुङ्गा क्यारेबियन क्षेत्रमा परिचित लागु औषध तस्करी मार्गमा आवागमन गरिरहेको र तस्करी अपरेसनमा संलग्न रहेको दावी गरिएको छ। आक्रमणसँगै जोडिएको भिडियोमा डुङ्गा समुद्र सतहमा तीव्र गतिमा अगाडि बढिरहेको देखिन्छ र त्यसपछि विस्फोटनसहित आगो लागेको दृश्य देखिन्छ। शुक्रबारको यो कारवाहीसँगै सेप्टेम्बरको सुरुदेखि क्यारिबियन सागर र पूर्वी प्रशान्त महासागर क्षेत्रमा गरिएको कम्तीमा 38वटा यस्तै आक्रमणमा ज्यान गुमाउनेको संख्या 133 पुगेको उल्लेख गरिएको छ। यी आक्रमणहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनकालदेखि कथित लागु औषध डुङ्गाहरूलाई लक्षित गर्दै सञ्चालन हुँदै आएका छन्। बङ्गलादेशमा हालै सम्पन्न निर्वाचनमा 2/3 बहुमत जितेर सरकार बनाउन लागेको बङ्गलादेश नेसनलिस्ट पार्टीले विद्यार्थी आन्दोलनबाट अपदस्थ भई भारतमा निर्वासित तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई प्रत्यर्पण गर्न आग्रह गरेको छ। बीएनपीका वरिष्ठ नेता सलाहुद्दिन अहमदले यसअघि नै विदेश मन्त्रालयले प्रक्रिया अगाडि बढाइसकेको भन्दै भारतले शेख हसिनालाई बङ्गलादेश सरकारसँग सुम्पिने अपेक्षा व्यक्त गरेका छन्। उनले शेख हसिनाले उनीमाथिको मुद्दाको सामना गर्नका लागि भारतले उनलाई बङ्गलादेश समक्ष सुम्पिनुपर्ने बताएका छन्। बङ्गलादेशको एक अभियोजन निकायले हसिनामाथि मानवता विरोधी अपराध गरेको भन्दै फाँसीको सजाय सुनाएको छ। आन्दोलनबाट अपदस्थ भएकी हसिना भारतमा निर्वासित जीवन बिताइरहेकी छन्। उनको दलमाथि प्रतिबन्ध लगाएर गरिएको चुनावमा उनकै परम्परागत प्रतिद्वन्द्वी बीएनपीले शानदार जित निकालेको छ भने आन्दोलनबाट जन्मिएको पार्टी जम्मा 6 सिटमा सीमित भएको छ। शेख हसिना र उनको पार्टी आवामी लिगले यो चुनावलाई अलोकतान्त्रिक भनेर टिप्पणी गरेको छ। इरानको आणविक कार्यक्रम स्थगनबारे पटक पटक भएको वार्ता सकारात्मक नबनेपछि अमेरिकाले मध्यपूर्वमा थप सैन्य शक्ति तैनात गर्ने तयारी गरेको छ। गत साता ओमानमा तेहरानको आणविक कार्यक्रमबारे अमेरिकी र इरानी अधिकारीबीच वार्ता भएको थियो। त्यसमा ठोस सहमति नभएपछि अमेरिकाले मध्यपूर्वमा थप सैन्य शक्ति तैनात गर्न लागेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कूटनीतिक तौरबाटै इरानलाई सहमतिमा ल्याउन अमेरिकाको प्रयत्न हुने बताउँदै आएका छन्। सहमति नभए आक्रमणको विकल्प पनि अमेरिकासँग नरहेको उनको भनाइरहेको छ। त्यसो नभए इरानका लागि परिणाम अत्यन्तै पीडादायी हुने भनेर पनि चेतावनी दिएका थिए। उत्तर क्यारोलिन स्थित एक सैन्य अड्डामा अमेरिकी सैनिकहरूलाई सम्बोधन गर्दै ट्रम्पले इरानसँग सम्झौता गर्न कठिन भएको ब्रिफिङ गरेका थिए। कहिलेकाहीँ डर आवश्यक हुन्छ। डर त्यस्तो हतियार हो जसले प्रतिकूल अवस्था नियन्त्रणमा ल्याउँछ, उनले सेनालाई सम्बोधन गर्ने क्रममा भनेका थिए। मंगोलियामा जुद भनिने अत्याधिक चिसोका कारण गत जनवरी महिनामा 26,300 भन्दा बढी चौपायाको मृत्यु भएको छ। त्यसको राष्ट्रिय तथ्याङ्क कार्यालयले दिएको जानकारी अनुसार पश्चिमी प्रान्तहरू ओब्स, बयन उल्गी र जाबखानका साथै मध्य प्रान्त उबुर खाङ्गीमा यी चौपायाहरूको मृत्यु भएको हो। एनएसओले जारी गरेको विज्ञप्ति अनुसार मंगोलियाका कुल 21 प्रान्तहरूमध्ये कम्तीमा 11वटा प्रान्तले हाल जुदको सामना गरिरहेका छन्। मंगोलियाली भाषामा जुद शब्दले त्यस्तो भीषण हिउँदलाई जनाउँछ जसमा जमिन जम्ने वा बाक्लो हिउँले ढाकिने हुनाले घाँसको अभाव भई ठूलो संख्यामा चौपायाहरूको मृत्यु हुने गर्दछ। सरकारी तथ्याङ्क अनुसार संशोधित नयाँ आधार वर्ष 2024 का आधारमा यस वर्षको जनवरीमा भारतको खुद्रा मुद्रास्फीति 2.75% पुगेको छ। अधिकारीहरूका अनुसार 2023-24 को घरायसी उपभोग खर्च सर्वेक्षणको प्रयोग गर्दै आधार वर्षलाई 2012बाट परिवर्तन गरेर 2024 कायम गरिएको हो। तथ्याङ्क र कार्यक्रम कार्यान्वयन मन्त्रालयले मुद्रास्फीति मापनको दायरा र प्रतिनिधित्वलाई थप प्रभावकारी बनाउन 2024 को आधार वर्षसहितको उपभोक्ता मूल्य सूचकाङ्क जारी गरेको जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार जनवरी 2026मा सीपीआईमा आधारित मुद्रास्फीति 2.75% रहेको छ। यस अवधिमा ग्रामीण र शहरी क्षेत्रको मुद्रास्फीति दर क्रमशः 2.73% र 2.77% रहेको छ भने नयाँ श्रृङ्खला अनुसार खाद्य मुद्रास्फीति 2.13% पुगेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गाँजा, भाङ र धतुरोको असर बेचैनीदेखि डिप्रेसनसम्म। प्रत्येक वर्षको फागुन कृष्ण चतुर्दशीका दिन महाशिवरात्रि पर्व पर्छ। यो भगवान शिवको प्रमुख व्रत हो। यस दिन हिन्दू धर्मावलम्बीहरूले विभिन्न शिवालय गएर शिवको पूजाआजा गर्ने, व्रत बस्ने, नाचगान गर्ने गर्छन्। आज बिहानैदेखि देशभरका शिवालयमा श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गर्छ। शिवभक्तहरू रातभर जागा बसेर आगो ताप्ने, गाँजा भाङ धतुरो सेवन गरेर रमाउँछन्। गाँजा भाङ धतुरोलाई शिवको प्रसादको रूपमा पनि लिइन्छ। यद्यपि शिवरात्रिका दिन गाँजा भाङ धतुरो खानुपर्छ भनेर शास्त्रमा कहीँ पनि उल्लेख नगरिएको, यी कुराहरू किंवदन्तीका रूपमा मात्रै आएको ज्योतिष तथा पण्डितहरू बताउँछन्। गाँजाको खुलेआम प्रयोग नेपालमा प्रतिबन्धित छ। यसलाई दुर्व्यसनीका रूपमा पनि लिइन्छ। गाँजामा औषधीय गुण भए तापनि यसको मनोमानी प्रयोगले मानव स्वास्थ्यमा असर गर्ने कीर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रका पूर्व अनुसन्धान अधिकृत डाक्टर प्रेरक रेग्मी बताउनुहुन्छ। नेपाली समाजमा गाँजा स्वास्थ्यका लागि राम्रो भनिन्छ, तर नेपालमा उत्पादित गाँजाबारे अहिलेसम्म वैज्ञानिक एवं तथ्यगत रूपमा प्रमाणित भइसकेको छैन। उहाँले भन्नुभयो, नेपालमा यसलाई लागु औषधिको सूचीमा राखिएको छ, त्यसकारण यसको प्रयोग उचित छैन। त्यसो त गाँजा, भाङ र धतुरोका बेफाइदा के छन्, यस विषयमा अब हामी चर्चा गर्छौँ। डाक्टर रेग्मीका अनुसार पीएचडी र बीपीडीको मात्रा सन्तुलित छ छैन भन्ने बारे अनुसन्धान भइसकेका गाँजा मात्र उपभोगका लागि योग्य मानिन्छन्। तीमध्ये एक रसायनको मात्रा बढी भएको गाँजा स्वास्थ्यका लागि राम्रो मानिँदैन। गाँजामा रसायन तत्त्व कति मात्रामा छ भन्नेमा भर पर्छ त्यसको असर। नेपाली समाजमा गाँजा संस्कृतिका आडमा प्रयोग हुँदै आएको छ। यसका प्रयोगकर्ताहरू धेरै भेटिन्छन्। गाँजालाई सुकाएर चुरोटको खिल्लीमा राखेर प्रयोग गर्ने गरिन्छ। पहिला पनि हुक्का तुम्बाका रूपमा प्रयोग गर्ने गरिन्थ्यो, तर यो औषधि नै हो, खान मिल्दैन, किनभने नेपालमा गाँजालाई लागु औषधको दर्जामा राखिएको छ। यसबारे वैज्ञानिक अनुसन्धानहरू भएका छैनन्। अनुसन्धान भएर खान योग्य तथा फाइदाजनक भन्ने प्रमाणित भएपछि मात्रै सेवन गर्न सकिन्छ, औषधिका रूपमा मात्रै। अन्तर्राष्ट्रिय मुलुक जहाँ गाँजामाथिको प्रतिबन्ध हटाइएको छ त्यहाँ पनि औषधिका रूपमा मात्रै गाँजा खुला गरिएको हो। स्थानीय उपभोगका लागि धेरै ठाउँमा प्रतिबन्ध नै छ। बाटोमा भेटियो खाने त्यो होइन। नेपालमा खुला गरियो भने पनि औषधिका रूपमा नै खुला गरिने हो, खुला रूपमा खान मिल्दैन। अस्तव्यस्त रूपमा लिनु भनेको हानिकारक नै हो, उहाँ भन्नुहुन्छ। ग्रामीण भेगतिर भाङका गेडा अचारका रूपमा प्रयोग गरेको पनि पाइन्छ। यो पनि औषधिमा प्रयोग हुन्छ। पहिले वैद्य खानाले यसलाई अन्य औषधिमा मिसाएर विभिन्न रोग निको पार्न प्रयोग गर्ने गरेको थियो, तर अहिले प्रतिबन्धित नै छ। धतुरोको बारेमा विभिन्न वैज्ञानिक तथ्यहरू आउँदैछन्। यसबारे पूर्ण रूपमा अनुसन्धान भइसकेको छैन। यसलाई पनि लागु औषधको रूपमा नामकरण गरिएको छ। खानु उपयुक्त हुँदैन, डाक्टर रेग्मी बताउनुहुन्छ। गाँजाको सेवनले मानसिक बिरामी बढ्ने गरेको विदेशमा भएका अनुसन्धानहरूमा पाइएको उहाँ बताउनुहुन्छ। विदेशमा भएका अनुसन्धानका आधारमा भन्ने हो भने गाँजाको दीर्घकालीन प्रयोगले मानिसमा डिप्रेसन लगायतका मानसिक रोगको शिकार हुने गरेको पाइएको छ। उहाँ भन्नुहुन्छ, यसको प्रयोगकर्ता विभिन्न अपराधिक गतिविधिमा संलग्न भएका घटनाहरू पनि छन्। त्यसैको आधारमा यसलाई प्रतिबन्ध लगाइएको हो। गाँजा डिप्रेसिभ प्रकृतिको हुन्छ। यसको फाइदा सेवनले दिमाग मन्द हुने, डिप्रेसन हुने हुन्छ। त्यस्तै छटपटी हुने, रिस उठ्ने, चिडचिडाहट हुने, एकाग्र हुन नसक्ने समस्याहरू पनि देखिन्छन्। बिरामीले चिकित्सकको निगरानी एवं सल्लाहमा प्रयोग गरे दुर्लभ रोग समेत निको हुन सक्छ। नेपालमा न गाँजाको असरबारे अनुसन्धान भएका छन्, न त औषधीय गुणबारे नै वैज्ञानिक अनुसन्धान एवं परीक्षणहरू नै भएका छन्। विदेशमा भएका अनुसन्धानका तथ्यहरू हेर्ने हो भने गाँजा क्यान्सरको औषधिमा पनि प्रयोग भएको पाइएको छ। डाक्टर रेग्मीको अनुसार दुखाइ व्यवस्थापनका लागि पनि गाँजाको प्रयोग भएको देखिन्छ। चिकित्सकहरूको निगरानीमा सही मात्रामा गाँजा प्रयोग गरियो भने मानसिक रोग पनि निको भएको पछिल्लो अनुसन्धानमा पाइएको छ। औषधीय रूपमा ठिक मात्रामा प्रयोग गर्दा विभिन्न दुर्लभ रोगहरू समेत निर्मूल भएको पाइन्छ, उहाँ भन्नुहुन्छ। उहाँका अनुसार अहिले नेपालमा उत्पादित कुनै पनि औषधिमा गाँजाको प्रयोग भएको छैन। विदेशमा आँखा सम्बन्धी रोग, धेरै दुखाइ हुने रोगहरूको औषधिमा यसको प्रयोग भएको पाइएको छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।